नमस्कार दर्शकवृन्द, एजी वेब टिभीमा आफूहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ। सांस्कृतिक जगतको एउटा विश्लेषणात्मक प्रतिवेदनको साथमा यतिखेर मयन कुमार। विगत केही वर्षदेखि असमका संस्था संगठनहरूले आयोजन गरिएको सभा समारोहमा विशेष गरी मुख्य आकर्षणको निम्ति आफ्ना स्थानीय कलाकारहरूलाई बिर्सिएर छिमेकी मुलुकका कलाकारहरूलाई निम्ताउने जुन एउटा होडबाजी चलिरहेको छ, यसैको बीचमा हाम्रा संस्था संगठनहरूको निम्तो स्वीकार्दै बंगलादेश, नेपाल जस्ता देशहरूबाट यहाँ कार्यक्रम प्रस्तुत गर्न आएका कतिपय कलाकारहरूले भारतको जल्दो बल्दो मुद्दामाथि आफ्नो बयानको गीत गाउँदै र मञ्चमा अश्लील नृत्य प्रदर्शन गर्दै गएको खबरले अहिले सर्वत्र स्तरमा चर्चा भएको छ, जसले गर्दा असमको सभ्य संस्कृतिमा यसले धमिलोपन पनि ल्याएको छ भन्ने प्रसङ्ग निस्किएको छ र सामाजिक सञ्जालमा यसको तीव्र प्रतिक्रियाको सृजना भएको छ। र यो कार्य कहाँ र कसरी हुन पायो, यो जिज्ञासा पक्कै पनि तपाईलाई भइरहेको छ भने हाम्रो सम्पूर्ण प्रतिवेदन हेरिरहनुहोस्।
असमको मार्घेरिटामा संस्कृतिको नाममा विकृति। आग्सुको पवित्र मञ्चमा नेपालकी गायिकाको अश्लील नृत्य। संस्कृतिलाई विकृत बनाएको यो गीत र नृत्य कुनै बार अथवा चित्रहारको होइन। यो नृत्य छिमेकी मुलुक नेपालको संस्कृति पनि पटक्कै होइन। जननायक दलवीर सिंह लोहार साहित्य सांस्कृतिक जगतका धरोहर हरिभक्त कटुवाल जस्ता महान विभूतिको जन्मस्थान यही असमको तिनसुकिया जिल्ला अन्तर्गत मार्घेरिटा स्थित केन्द्रीय खेल मैदानमा हालै सम्पन्न भएको अखिल असम गोर्खा छात्र संघ मार्घेरिटा आञ्चलिक समितिको तृतीय द्विवार्षिक अधिवेशन तथा गोर्खा जातीय समारोहको मञ्चमा विदेशी कलाकारको तमासा हो। विगत केही वर्षदेखि असम तथा भारत भूमिका प्रतिभाशाली स्थानीय गोर्खा कलाकारहरूलाई कदर गर्न छाडेर असमका संस्था संगठनद्वारा आयोजित सभा समारोहमा विदेशी मुलुक नेपालबाट नेपाली कलाकार निम्त्याउने होडबाजीले गर्दा गोर्खा जनता र संस्था संगठनबीच विवाद चलिरहेको समयमा नै असममा विदेशी कलाकारको घुइँचो देखिएको छ। विशेष गरी तिनसुकिया जिल्लामा नै केही दिन अघि नेपालका कलाकार प्रमोद खरेलले संगीत प्रस्तुत गरेर नेपाल फर्किएपछि नै गत बुधबार र बिहिबार दुई दिवसीय कार्यक्रमले सम्पन्न भएको अखिल असम गोर्खा छात्र संघ मार्घेरिटा आञ्चलिक समितिको तृतीय द्विवार्षिक अधिवेशनको सांस्कृतिक साँझलाई रंगीन बनाउन महान संस्कृतिलाई विकृत गरी आएका कलाकार दुर्गेश थापासँग आएकी नेपालकी गायिकाले अर्ध अङ्ग नाङ्गो बनाएर आग्सुको मञ्चमा गीत प्रस्तुत गरेको कार्यले वर्तमान समग्र असमका आग्सु कर्मकर्ताहरूको साथै गोर्खा जनताहरूले सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया व्यक्त गरेका छन्। हुन त कलाकारको जाति धर्म देश हुँदैन भनिन्छ, तर संस्कृतिको नाममा विकृति फैलाउने नेपाली गायिकाको यो अश्लील नृत्य असमका सभ्य गोर्खा संस्कृति प्रेमी जनताले सहजै पचाउन भने सकेका छैनन्। विडम्बना, असम तथा भारत भूमिका जुबिन गार्ग, पुष्पन प्रधान, तिलक नेवार, रोहित सोनार, सुरेखा छेत्रीहरू जस्ता कलाकारहरू आफ्नै देश तथा राज्यमा छैनन् र नवोदित कलाकार सुस्मिता शर्मा, गोपाल राज शर्मा, गोपाल गोर्खा खनाल, बब्लु नेवार, चक्रपाणी सापकोटा र शिबु सोनार जस्ता धेरै कलाकारहरूलाई हौसला प्रदान गर्नु हाम्रो संस्था संगठन र गोर्खा जनताको कर्तव्य होइन र? तर एउटा राम्रो मञ्चको खोजीमा भौतारिएका ती आफ्नै वरिपरिका कलाकारहरूलाई नचिनेर विदेशी कलाकार निम्त्याउनु अनि अश्लील नृत्य र सङ्गीतको तालमा नाच्नु, गाउनु र ताली बजाउनु कतिसम्म युक्तिसङ्गत हो? आग्सु मार्घेरिटा आञ्चलिक समितिको यस्तो कार्यलाई असमका कला संस्कृति प्रेमी जनताले मात्रै होइन, गोर्खा छात्र संघका विभिन्न जिल्ला समितिका पदाधिकारीहरूले पनि भर्सना गरेका छन्।
यहाँ भन्दा दुःख लाग्छ, आज एउटा बृहत असममा रहेको एउटा सङ्गठनको एउटा आञ्चलिक समितिले आज यसै असमको एउटा भेगमा एउटा कलाकारलाई बोलाएर जुन खालको यहाँ आफ्नो प्रस्तुति राख्यो, त्यो एकदमै लज्जानक छ, एकदमै गरिघनाको योग्य छ। हामी असमे गोर्खाहरू हामी त्यतिसम्म तल गिरेको अहिलेसम्म छैनौँ, अरू हामी गिर्न पनि चाहन्नौँ।
अब प्रश्न चिन्ह खडा हुन्छ, यस विषयमा आग्सु केन्द्रीय समितिले के सिद्धान्त ग्रहण गर्नेछ? कि यो प्रसङ्ग सामाजिक सञ्जालमा मात्रै सीमित रहन्छ? अब सोच्ने बेला पनि आएको छ, विदेशी कलाकारको निम्ति असममा मञ्च सजाउने आयोजक समितिहरूले पनि के सधैँभरि यस्तै अश्लील नृत्य र सङ्गीतको तालमा नाच्ने, गाउने र ताली बजाउने?
अर्को वर्ष।
News desk report, AG web TV.